यो देशमा न्याय मरेको छैन, तर न्यायलाई कोमामा पुर्याउने भयंकर ठुलो डिजाइन भने पक्कै भइरहेको छ। एकातिर संसदमा 2/3 शक्तिशाली सत्ता छ, जसले जे चाह्यो त्यही गर्न सक्ने अवस्था बन्दैछ। अर्कोतर्फ त्यही सत्ता र राज्य संयन्त्र एउटा मान्छेको पछाडि हात धोएर होइन, सिँगै ज्यान फालेर लागेको विगतको इतिहास छ। ती व्यक्ति हुन् लाखौं नेपालीको आशाको केन्द्र रवि लामिछाने। आज हामी एउटा यस्तो सेटिङको पर्दाफाश गर्दैछौँ जसले तपाईको रगत उमाल्नेछ। तपाईलाई लाग्दो हो कानुन सबैका लागि बराबर छ। तपाईलाई लाग्दो हो सरकारी वकिलको कार्यालय र राज्यका निकायहरूले निष्पक्ष काम गर्छन्। तर होइन, आज सर्वोच्च अदालतको ढोकाभित्र राज्य सत्ताको यस्तो नाङ्गो नाच उदाङ्गो भएको छ जसले प्रमाणित गर्छ नेपालमा कानुन दृष्टिविहीन मात्रै होइन, कसैको इसारामा नाच्ने कठपुतली बनिसकेको छ। मुद्दा फिर्ता लिने नाममा रवि लामिछानेमाथि कतिसम्मको भद्दा मजाक र कागजी जालसाजी भइरहेको छ, आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। आज हामी महान्यायाधिवक्ताको त्यो गोप्य करतुतको चिरफार गर्दैछौँ जसले सिङ्गो देशलाई चकित पार्नेछ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले यो मितिको खेल राम्रोसँग बुझ्नुहोस्। पुस 30 गते महान्यायाधिवक्ता सविता भण्डारी बरालको टेबलमा एउटा फाइल पुग्छ र निर्णय हुन्छ। रवि लामिछानेको हकमा मात्रै आरोपपत्र संशोधन हुने। राज्यले एउटा यस्तो निर्णय गर्यो। तर अचम्मको कुरा के भने यो देशको कानुन र निर्णय 2 दिनमै कसरी हावाको भरमा उठ्छ? ठिक 48 घण्टापछि माघ 2 गते त्यही कार्यालय तिनै महान्यायाधिवक्ताले फेरि अर्को निर्णय गर्छन्। होइन, रविको मात्रै होइन, अरू सबै आरोपितको हकमा पनि आरोपपत्र संशोधन हुने। के देशको महान्यायाधिवक्ताको कार्यालय कुनै कमेडी क्लब हो? के यहाँका निर्णयहरू केटाकेटीले खेल्ने भाटाकुटी हुन् जो बिहान एउटा र बेलुका अर्कै हुन्छ? एउटा गरिब र निमुखा नेपालीले अदालतमा न्याय माग्दा जुत्ताको तलुवा खिएर सकिन्छ, वर्षौं लाग्छ। तर यहाँ 48 घण्टामै एउटा ठूलो निर्णयमा युटर्न हानिएको छ। सबैभन्दा भयानक र डरलाग्दो खेल सर्वोच्च अदालतमा भएको छ। सर्वोच्च अदालतमा राज्यले कुन निर्णय पेश गर्यो थाहा छ? त्यही पुस 30 गतेको पुरानो निर्णय। अनि माघ 2 गतेको असली निर्णय कहाँ गायब पारियो? कुन दुलोभित्र लुकाइयो त्यो कागज? के महान्यायाधिवक्ताको कार्यालयको फाइल बाटोमै मुसाले खायो कि कसैको खल्तीमा लुकाइयो? यो सामान्य प्राविधिक गल्ती हुँदै होइन, यो रविलाई सिद्ध्याउन बुनिएको एउटा यस्तो षड्यन्त्र हो जहाँ अदालतलाई नै गुमराहमा राख्ने दुस्साहस गरिएको छ। धन्य हुन् सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेल, जसले यो लुकाइएको कागजको कुइडो गन्ध बेलैमा थाहा पाए। इजलासले जब 30 पुसको मात्रै निर्णय देख्यो, तत्कालै आदेश दियो त्यो माघ 2 मा भएको गायब पारिएको निर्णय तुरुन्तै झिकाएर पेश गर्नु। तर यो आदेशसँगै खेल खतम भने अझै भएको छैन, खेल त झन उल्टो र लामो भएको छ। सर्वोच्चको यो आदेशसँगै रविको मुद्दाको सुनवाई फेरि केही दिन लम्बिएको छ। अब अर्को नाटक हेर्नुहोस्। यो इजलासले रविको मुद्दा नहेर्न पनि सक्छ भनिएको छ। इजलासले प्रष्ट भनिसक्यो, रविको मुद्दा हेर्न नमिल्ने न्यायाधीश बाहेक अरू न्यायाधीश भएको इजलासमा पेश गर्नु। यसको अर्थ के हो भने बलिउड फिल्ममा एउटा डायलग छ, तारिख पे तारिख, तारिख पे तारिख। हो, नेपालको न्याय प्रणालीले पनि अहिले रविलाई त्यही गरिरहेको छ। आज एउटा बहाना, भोलि अर्कै बहाना। एउटा यस्तो व्यक्ति जसलाई लाखौं जनताले आफ्नो नेता मानेका छन्, उसलाई काम गर्न नदिने, खाली वकिलको झोला बोकाएर अदालतको सिडीमा दौडाइरहने, यो कस्तो खालको विडम्बना? देशका ठुल्ठुला भ्रष्टाचार काण्डहरू, अरबौंका घोटालाका फाइलहरू धुलो खाएर बसेका छन्, भ्रष्टाचारीहरू रातो कार्पेटमा हिँडिरहेका छन्, तर रवि लामिछानेलाई भने हरेक दिन नयाँ फन्दामा पार्ने यो राज्यको कस्तो रवैया हो? महान्यायाधिवक्ता जस्तो गरिमामय पदमा बसेको व्यक्तिबाट दुई दुई दिनमा फरक फरक निर्णय आउनु र अदालतमा आधा कागज मात्रै पेश हुनु कसैको माथिल्लो दबाब बिना सम्भव हुने कुरा हो? यो म्यानमेड अर्थात् नियोजित सङ्कट हो। यो रविलाई इमोसनल ब्ल्याकमेलिङ गर्ने चाल पनि हो। उनलाई सधैँ त्रसित बनाएर राख्ने र उनको काँधमा बन्दुक राखेर ठूला दलहरूले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने ग्रान्ड डिजाइन पनि बन्दैछ। उनीहरू चाहन्छन् रवि थाकुन्, गलुन् र अन्त्यमा हरेस खाएर चुप लागुन्। उनीहरूले रविलाई चुनावमा हराउन सकेनन्, जनताको मनबाट निकाल्न सकेनन्। त्यसैले अब कानुन र अदालतको चक्रव्यूहमा पारेर अभिमन्यु बनाउन खोजिँदैछ। तर जनता अब भेडा छैनन्। जनताले सबै सेटिङ आँखै अघि देखिसकेका छन्।
यो लडाईँ अब रवि लामिछानेको मात्रै हुनु हुँदैन, यो देशका ती तमाम युवाहरूको लडाईँ बन्नुपर्छ जो यो सडे गलेको सिस्टम परिवर्तन गर्न चाहन्छन्। के नियतवश नै रविलाई यो चक्रव्यूहमा पारिएको हो वा यो सरकार नै रविको राजनीतिक हत्या गर्न चाहन्छ? के रवि यो फन्दाबाट बाहिर निस्किएर जनताको काम गर्न सक्लान् वा सेटिङको शिकार भएर उनको राजनीतिक अवसान होला? आफ्नो विचार कमेन्ट गर्नुहोला।